तीन प्याकेट, तीन प्याकेट।
तीन प्याकेट कति? तीन प्याकेट, तीन प्याकेट लान्छ।
छैन, भेटेन, उ त्यही भाँडामा भए मात्रै हो त। एकदम रमाइलो भएको छ, सबैजना खुसी छौँ, यसरी खुसी भएर आज महिनावारी भजन हो, महिनावारी भजन छ हाम्रो। यो चाहिँ प्रसाद पकाइरहेछौँ, बनाइरहेछौँ, सबैजना साथीभाइहरू मिलेर खुसी भएर आज उत्सव गर्दैछौँ। भजन छ, बाहिर पनि भजन छ, यहाँ प्रसाद पकाउने ठाउँ हो यो। प्रसाद पकाउनलाई हामी मिलाइरहेछौँ, सबैजना आउनुहोस् होला। फेरि पशुपतिको प्रसाद खानलाई आउनुहोस् होला सबैजना। रमाइलोसम्म हामीले सधैँ महिनावारीमा हामीले प्रसाद बाँड्छौँ, यताउति गर्छौँ, भजन हुन्छ बाहिर क्याम्पी पार्टीमा धारालेरी, त्यहाँ चाहिँ सबैजना आउनुहोस् र प्रसाद पनि हुन्छ यहाँ व्यवस्था, र भोकै जानु पर्दैन हजुरहरू।
कति भएर नलाएको?
शुभ भजनको यहाँ किचन मास्टर भएको आज चिया रेडी भयो, हलुवा र खिर बनाउँदैछौँ। आज भव्य रूपमा चाहिँ सबै भक्तजनलाई खुवाउनुपर्छ, सहयोग गर्दैछौँ हामी आज प्रकाश दाइ र म। यहाँ सबै दिदीबहिनी।
हेलो, हामी अब चिया पुऱ्याउन जाँदैछौँ बाहिर।
बिस्तारै बिस्तारै।
मुर्दा कैतिर कहाँ गयो त? मलाई मात्रै चिया खुवाउनु भयो। चिया बोकेर हामी लाँदैछौँ बाहिर भक्तजनलाई खुवाउनलाई। होइन त दाइ?
हो।
चिया पुग्यो त।
सरले पकाएको चिया भोलेनाथले खान। हजुरलाई उसलाई नानीलाई दिनु त।
बहिनी, म त यहाँ छु। म यहाँ खाना बनाउने ठाउँमा छु। भण्डारमा है।
जय शम्भु, नमस्ते। भक्तजनहरूलाई पश्चिम दैनिक शुभ भजन समूहको यस महिनावारीको दोस्रो भजनमा चाहिँ प्रसाद वितरण कार्यक्रममा चाहिँ हाम्रो प्रसाद बनाउनेमा सहयोग गर्दै हुनुहुन्छ पूर्व अध्यक्ष उद्धव कार्कीले, उद्धवजीले चाहिँ सहयोग गर्दै हुनुहुन्छ। यहाँहरूको चाहिँ हाम्रो कार्कीजी हुनुहुन्छ, कार्कीजीले पनि सहयोग गर्दै हुनुहुन्छ। हामी यस पश्चिम दैनिक शुभ भजन समूहको हरेक महिनाको दोस्रो शनिबार प्रसाद वितरण कार्यक्रम गर्छौँ र यस विषयमा चाहिँ हाम्रो पूर्व अध्यक्ष चाहिँ उद्धवजी र चाहिँ हाम्रो चाहिँ कार्कीजीले चाहिँ बनाउने कुरामा सहयोग गर्दै हुनुहुन्छ। धन्यवाद।
भक्तजनहरूलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आजको हाम्रो यस पशुपति दैनिक शुभ भजन समूहको कर्ता परिवार हुनुहुन्छ। आज प्रसाद वितरण।
अलिकति भएर भाग्छु भनेको हो त। प्रसाद सबै प्रसाद भक्तहरूलाई चाहिँ पशुपतिमा आउने भक्तहरूलाई पनि हामीले यहाँ प्रसाद बाँड्नलाई गरिरहेछौँ सबैजना भएर। यो महिनाकोमा हाम्रो दोस्रो हप्तामा चाहिँ यसरी हामीले सबै प्रसादहरू बाँड्ने खुवाउने जति सकिन्छ हाम्रो भगवान्ले दिएको सबैजनाले यो दक्षिणाहरू यसो दिएकोले नै हामीले चाहिँ सहयोग गरेकोले हामीले प्रसादहरू बाँडेर ओरेर बनाएर सबै बाँड्न लगाइरहेछौँ। आज
हाम्रो छोरी साथी हो। ल ल त्यहाँ मिलाएर हाल्नु ल। होइन सबै एकैचोटि लिएर ल।
हो, कहाँ लुगा ला भने
आज हाम्रो प्रसाद वितरण कार्यक्रम छ पशुपति दैनिक शुभ भजन समूहको तर्फबाट।
बस्नेतज्यू, आस्था बस्नेतज्यू र सविता बस्नेतज्यू, जानकी बस्नेतज्यू, उहाँहरूले आज हाम्रो यस पशुपति दैनिक सेवा भजन समूह परिवारको मार्फतबाट चाहिँ एउटा प्रसाद वितरणको लागि सहयोग गर्नुभएको छ र यहाँ प्रसाद आइसकेको छ। हजुरहरूले सफा राखौँ, सकिँदैन फोहोर पनि नगरौँ। जय शम्भो, धन्यवाद भन्दै म अब यहाँ बसेको छु र हामी हाम्रो कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेका छौँ र अबको केही बेरमा हाम्रो यहाँ सम्मान कार्यक्रम पनि हुनेछ। म एक दुईटा भजन यहाँ यसो प्रस्तुत गरेर अनि हाम्रो कार्यक्रम।
ल ल ल डबल हुन्छ भनेर नगरे के होइन, बिस्तारै बिस्तारै।
शनिबार पावन अवसरमा आजको हाम्रो यस भजन कीर्तनलाई शिवजीको नाममा समर्पण गरौँ भन्दै म मेरो भजन।
शङ्कर भोले बम बम बम, भोले शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। नमः शिवाय जपी जाउँ है बाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा, शिवजीको धाम सङ्ग्रामतिर, शिवजीको धाम सङ्ग्रामतिर। बागमती तिरैमा शिवको धाम पशुपतिनाथ।
जय शम्भु। आज पशुपति दैनिक शो भजन समूहको नित्य कार्यक्रम यो महिनामा एकचोटि हुने कार्यक्रम अत्यन्तै सफलतापूर्वक सफल भएको छ। यो पशुपतिनाथको प्राङ्गण अगाडि उभिएर, यो घ्याम्पे पार्टीमा उभिएर हामीले यो आज बोल्दै गर्दाखेरि आजको जुन कार्यक्रम अत्यन्तै सफल भयो। जो जो कलाकारको उपस्थिति रह्यो उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी कार्य समितिको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ उपस्थित साथीहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो आजको जुन प्रसाद वितरणको लागि सहयोग गरेर अत्यन्तै हाम्रो पशुपति दैनिक शो भजन समूहलाई चाहिँ अत्यन्तै राम्रो गुण लगाइदिनु भयो। उहाँको परिवारलाई सुख शान्तिको कामना गर्न चाहन्छु। म व्यक्तिगत तर्फबाट अथवा संस्थाको अध्यक्ष भएको हैसियतले उहाँहरूको परिवारलाई एकदम धेरै धेरै धन्यवाद। उहाँहरूलाई सधैँभरि यो सामाजिक कार्यप्रति मन लागिरहोस् भन्दै हामी यसै गरी यस्ता कार्यक्रमहरू चाहिँ गर्दैछौँ। सामाजिक काम अथवा जुन यो धार्मिक काममा त हामी निरन्तर लागिरहेकै छौँ, हामीले सामाजिक कामहरू पनि यसरी गर्छौँ। तपाईँहरू कसैलाई यसरी हाम्रो कार्यक्रममा सहभागी हुन मन छ भने सहभागी भइदिनु होला र हाम्रो आजीवन सदस्य जो बन्न चाहनुहुन्छ उहाँहरूलाई पनि हामीले हाम्रो परिवारभित्र हामी ल्याउन चाहन्छौँ भन्दै पशुपतिनाथको प्राङ्गणमा सबै उपस्थित भक्तजनहरूलाई यहाँ धेरै धेरै धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय शम्भु।
नमस्कार। हामी यसरी पशुपति गणेश शुभ भजन समूहको चाहिँ हरेक महिनाको दोस्रो शनिबार साउनको 2083 साल 4 महिना 9 गतेका दिन हाम्रो यस पशुपति शुभ भजन समूहको चाहिँ भजनमा चाहिँ प्रसाद वितरण कार्यक्रम साथसाथै भजन पनि कीर्तन हुन्छ। हजुरको यसो इच्छाहरू हुनुहुन्छ भने चाहिँ सरसहयोगको साथ भजनमा सामेल हुन सक्नुहुन्छ।
नारायण।